धेरै बाक्लो होला त्यहाँ है।
Good morning everyone from Bandipur. Welcome back to my YouTube channel. हामी चाहिँ आज बन्दीपुरको डे 1 हो। हिजो हामी बेलुका आइपुग्यौँ साँझ साँझ। अनि म चाहिँ बिहान उठ्ने बित्तिकै चाहिँ यहाँ भ्यू हेर्न आएको। हिजो मैले आउँदाखेरि नै हिमाल कस्तो राम्रो देखिरहेको थिएँ कि। ला अहिले काम गयो, यहीँबाट देखिन्छ सनराइज, सनसेट यहीँबाट देखिँदो रहेछ। कफी।
एकदम रिसाउँछ।
Good morning. हिमालमा कस्तो रातो घाम लागेको थियो, एकछिन अहिले हुस्सु लगाइहाल्यो, बादल लाग्यो हिमालमा। हेर यसले कसरी हेरेर बसिरहेको छ।
जाऊ उता।
अहिले यता बस।
उता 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 जा। ऊ कारे जा। कस्तो गुर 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 गरे।
हामी चाहिँ अब सुन्तला बारी जान लाग्यो।
यो दसैँमा नि यतिकै देखेको थियो, अहिले पनि यतिकै छ।
फुल टिपेर सिउरी सिरैमा कति राम्रो फुलेछ फुल बोटैमा। अलिक ठुलो भयो कि हो फुल। ल।
अलि अब निस्किँदैन। यता छ उता, उता छ यता।
सुन्तला। के यो त यस्तो धुलो त गुचगुच गरेर नाकमा हाल्नुपर्छ, हाँस्छु वाक्को वाइ गर्छ।
यो त्यहाँ नि आएको छ यसको झार।
छ नि आमा, अब यो त हामी त हाँच्छु गर्नलाई यो झार यस्तो माडेर गर्नुपर्छ, कति हाँच्छु आउँछ। अब
कुहिसक्यो रहेछ बोटमै, बोटमै कुहिसक्यो।
सानो सानो झरेको है।
गिलो न गिलो छ त।
यहाँ माथि चढ्नुपर्छ होला।
अँ झऱ्यो यहाँ।
ट्राई गरौँ पहिला।
हान्नु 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 भयो, त्यो अलिक ऊ छैन होला।
यसरी चढेर
आमा सबै माथि माथि टुप्पामा छ आमा। बरु ल क्याच। ओ ल ओ ल म क्याच गर्छु ल। एउटै हातले। कस्तो रहेछ सुन्तला दाइ? होइन
ट्राई गर्नु त।
रिभ्यू।
त्यो त
भुइँमा
गुलियो छ है, रातो भइसकेको छ, पाकेछ नि मजाले।
त्यही धेरै
किन सुँग्नु भएको?
होइन, ऊ बिग्रिन लागेको छ कि, त्यही भएर
बिग्रेछ।
गिलो भएर।
होइन कि ऊ लगाइसक्यो।
चिसो त गुलियो भयो।
गुलियो छ, चिसो।
चिसो त
यस्तो हुन्छ नि कहिलेकाहीँ गाला डराउँछ हुन्छ नि, कस्तो त्यो केही खानेकुराहरू खाएपछि कस्तो के भन्छ म भन्न आएन।
प्रायः चाहिँ गइसकेको रहेछ कि।
मोबाइल पनि दिनु न एकचोटि मोबाइल।
अलिक साफा चाहिँ हाल्नु यस्तो हो।
सुन्तला सुन्तला सुन्तला, यो चाहिँ सानो सुन्तला। दाइ चाहिँ बोटमा जान लाउनु भएको छ।
सानो सानो जस्तो हान्नु पऱ्यो।
पुरै जम्प हानी हानी हो।
है।
ल हो र।
तान्छ है त।
त्यो अङ्गुलीले तान्न भएको कता ए यसले तान्नु
कति भयो तर तोतोमा तुमा नसुन्छ त्यो बन्ने ठाउँमा आउँछ।
बलि तौरो दिन्छ।
चर चर मैले भर लाग्छ त बरु।
ल अब जति खाए पनि हुन्छ।
ऊ
ल म मिलाएर दिन्छु अब।
डोको थाप्नु पऱ्यो तपाईँ, दाइले फाल्नुहुन्छ माथिबाट। हो, डोको थाप्नु तपाईँ।
अँ
झोलो ल्याउनु पर्ने रहेछ है।
ल हाल ल
राङ आएको मात्रै
हाल हाल।
हो, नाइस, यो आइडिया ठिक छ है।
ऊ माथि जान बरु
होइन त्यो माथि हुन्न होला, खुल्लामै हुन्छ।
हुन्छ। ठुल्ठुलो मात्रै ठिक आउँदैन होला।
आमा, दाइले टेक्नु भयो होला त्यो हाँगा।
लिनु, यताबाट त सजिलो होला।
के अरे
हामीले चाहिँ सुन्तला टिपिसक्यो है। अब चाहिँ हामी आमा र दाइसँग चाहिँ एकछिन बारीमा जान्छौँ हेर्नलाई। यहाँ चाहिँ यो टन्नै मास रहेछ के,
यही पो भनेको अघि
पुरै शीत लागेको छ नि त, त्यही भएर।
है लाइनै यस्तो लिएर मल पुरै हालेर सुन्तला रोप्यो भन्दा हुन्छ।
अनि है यहाँ त सबै सुन्तला रोपे नि हुने रहेछ। ए मास लाउनु भएको थियो यहाँ?
यो धेरै ऊ भएर पानी परे परे गरेर यो त्यहाँ आयो कि धेरै।
टिप्ने हो कि त्यतिकै निकाल्ने मात्रै हो कि टिपेर राख्ने हो?
होइन, यो मात्रै निकाल्ने, यो मात्रै निकाल्ने।
अन्त त अगाडि अगाडि भिडियो गर्न हामी। झार चाहिँ साह्रो रहेछ, यो चाहिँ कमालो रहेछ,
यो त कमै
टन्नै हुँदो रहेछ यहाँ। तल मामा घरमा नि देखाएको थिएँ हिजो।
मलाई बोक्नु सकेन, अलिअलि आउँछ अनि यो झारलाई मात्रै हुन्छ फेरि मलले।
झट्टै हेर्दाखेरि त मासै नदेख्ने रहेछ झारले।
छोराले बोक्यो सुनेकै फेरि फोटो अब छैन।
ए यहाँसम्म मात्रै हो।
चुने तोरी ल।
त्यो त ढिलो ढिलो आएको खौले चाहिँ चाउदो चौजुई खोइ चाउदो
मृगको लागि चाहिँ जाल छाम्नु भन्दैछ है।
अरे हो,
छैन यता।
मैले मृगको मासु खाएको हाम्रो माथि घरमा नि मृग आउँदो रहेछ, मृगको मासु त्यहीँ खाऊ मैले पहिलोचोटि।
के रो सबै खाएको के यसले बाहिर आउँदा बेला भारी भयो सबै।
म हुँदाखेरि त सबै रोप्थेँ नि, यहाँ तल पनि रोप्थ्यो, त्यो बाँझो भयो।
अहिले सबै बाँझो है,
सुनेको रहेछ सबै बाँझो।
अहिले त अब गर्ने उपाय भनेको ट्र्याक्टरलाई घुर्र गऱ्यो अनि मान्छेले गरे मात्रै हो, सम्भवै छैन।
धेरै पुरानो भए चाहिँ ट्र्याक्टरले नि जोत्दैन रहेछ नि।
सोध्दैन अब त्यो त पुरै घाँस घाँस भइसक्यो।
माथि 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 मात्रै उफ्रिँदो रहेछ कि।
टाङ्गीमा त नसोइ त छि खाँखा
ए यस्तो
कालो ढालो के हो,
एउटी ठिक दियो
अनि एउटा
पसलमा हामीले किनेर खान्छ नि,
कमसोरी
भन
यसकै आधी खप्लेटो त हो नि।
अरे यति धेरै बाक्लो होला त्यहाँ है, हेर्नु त अहिले यहाँ चाहिँ यस्तो बाक्लो देख्यो।
हिउँ चाहिँ खेल्न नपाउने भयो मैले जिन्दगीमा। हिउँ देखेर गएँ मुस्ताङ छैन, उता गएँ छैन।
पाउनुहुन्छ, पिर नगर्नुहोस्। पछि ताजीमा तपाईँको लागि भनेर ताजीमै पर्दैन नि बेर छैन।
ताजीमा नि ठुलो पऱ्यो नि, बुवा मम्मी पुरै फस्नु भएको कति दिनसम्म।
यतातिर त पर्दैन, यहाँ त अलिक चिसो हुने भनेको त्यही हो। नदेखेर।
चस्मा लगाएर हिँड्ने हो यहाँ, त्यो कालो चस्मा लगाएर।
नदेख्नु भयो होला नि, त्यही भएर छोड्नु भयो बिच बिचमा।
भित्रभित्र छ अझै पनि। चस्मा चाहिँ के को चस्मा हो त्यो? पावरवाला हो कि त्यतिकै हो?
होइन, त्यो सनग्लास मात्रै।
बुवाको अपरेसन गर्नुभएको थियो नि त।
अपरेसन गरेको दुई दुई सुरुमा एउटा गरेको थिएँ, पछि त फेरि चस्मा लाउनु पऱ्यो फेरि अर्को पनि।
त्यस्तो कालो चस्मा लगाएर यस्तोमा पठाएर त कहाँबाट चिनिन्छ?
अहिले त आँखा हेर्नै हुँदैन अरे, घाममा त बानी परेर।
आज यति धेरै मास उखेलिसक्नु भएको रहेछ कि पहिल्यै। बेसरी मास हुँदो रहेछ यतातिर चाहिँ। यहाँ चाहिँ बेसरी ऊ आउँछ अरे क्या, जङ्गली जनावरहरू आउँछ अरे। अनि यसो डराउने पार्नलाई ऊ त्यहाँ पनि छ एउटा। हेलो सर, के हेर्दै हुनुहुन्छ?
म अपलोड गर्न अब कृषि क्षेत्रमा लाग्ने मेरो इच्छा थियो। इच्छा हुनको कारणले के भन्छ, अब सानसानो कुरामा पनि मैले एकदम ध्यान दिएर हेर्नु पर्ने अवस्था छ।
हजुरको टोपी के हुँदैछ?
अब टोपी त अहिले ठिकै छैन, अहिले घाम लागेको छ नि त, घाम लागे मात्रै हुने हो। अब के मान्छेले दुःख पाउन लेखाएको रहेछ भन्छ, तर फेरि दुःख भन्न मिल्दैन, सुख हो। कसरी भन्नुहुन्छ भन्दाखेरि मान्छेले सुख सुख खोज्ने क्रममा विदेश जान्छन्, पैसा कमाउँछन्। त्यो पैसा के को लागि कमाउँछन्? दुई चारवटा मिठो खानालाई उ गर्नलाई।
Can you please raise your volume?
त्यसको लागि मार्केटमा जानु पऱ्यो, किन्नु पऱ्यो। त्यसमा के भन्छ, कतिपय मिसावट हुनसक्छ, कतिपय अब भनौँ न एउटा केमिकल युक्त ऊ भएको हुन्छ। त्योभन्दा बरु आफै उब्जाउनु, आफै खानु। तपाईँले यो खाना बढी भएको खानालाई बेचेर पैसा बरु कमाउन मिल्यो। अरू त्योभन्दा पनि के छ नि, अर्ग्यानिकमा तपाईँको नेचुरलको उहरू सबै मिलेको हुन्छ। त्यसले गर्दा शरीरलाई पनि फाइदा भयो। मान्छेहरू त्यो खानाको लागि पैसा खर्च गर्छन्, हामी खाएको बरु आफूले उब्जाउनु भयो भने खाएको बढी भएकोलाई बेचेर बरु पैसा कमाउन सकिन्छ।
गुड.
कुन चाहिँ फाइदा भयो ल भन्नुहोस्?
कमेन्ट गर्नुहोस् है।
अब त्यो आफ्नो स्वास्थ्यलाई एकदम अब भनौँ न रिस्क लिएर बजारको अब त्यो केमिकलयुक्त खानुहुन्छ कि अब त्यो मिश्रणहरू भएको खानुहुन्छ कि के खानुहुन्छ, त्यो खाएर पैसा खर्च गर्नुहुन्छ कि बरु खाएको चिजलाई बढी भएर बेचेर पैसा कमाउने सोचमा हुनुहुन्छ ल भन्नुहोस्?
भनेपछि 30 वर्षसम्म तपाईँले विष पिउँदै हुनुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो विष। अब बाँकीको लाइफ जति बाँचिन्छ अर्ग्यानिक खाने सोच गर्नुभएको छ।
अब त्यसको लागि चाहिँ म अमृतको लागि अब खोज्न लाग्छ त्यो।
Okay, done, nice.
त्यो गाँसाहरू चाहिँ खान्छ।
बाख्रा सबैले खान्छ।
त्यति हो नि त।
यो
कस्तो भयो?